भ्रष्टाचार, बेथिति र आफन्त भर्ती गरेर देशका सबै संरचना नै सीमित व्यक्तिले कब्जा गरेको भन्दै त्यसलाई नै मूल मुद्दा बनाएर सत्तामा पुगेको रासोपा अनि बालेन्द्र टिम पनि पुराना दलका बदनाम नेता भन्दा भिन्न देखिन छाडेको छ। सरकार बने लगतै राज्यका हरेक ठाउँमा मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने वचन दिएका बालेन्द्र अनि उनको टिम नै यति बेला आफन्त, आसेपासे र आफ्ना विश्वासिला मान्छे मात्रै सरकारी निकायमा भर्ती गर्नमा व्यस्त देखिन थालेको छ। बालेन्द्र र सुदनले सरकार बने लगतै त्यसको छनक दुई तीनवटा घटनामा दिएका थिए। तत्कालीन समयमा बालेनमाथिको आम जनताको उच्च भरोसाका कारण ती विषय मुद्दा बन्न सकेनन्। यति बेला गरिएका काम र निर्णयमा सफल देखिएपछि बालेन मन्त्री परिषदका सदस्य र बालेनको टिम नै अहिले आफन्त भर्तीमा जोडतोडले लागेको विषय पालैपालो खुल्न थालेको छ। सरकार बने लगतै उनले आफ्नो सचिवालय बनाउने क्रममा नै विगतमा आफूलाई मेयर हुँदा सघाउने महानगरको पुरै टिम नै जस्ताको तस्तै प्रधानमन्त्री कार्यालयमा भित्राएका थिए। उनले आफ्नो टिम मात्रै ल्याएनन्, आफ्ना मुख्य सहयोगी कुमार बेनका दाई र बहिनी सम्मलाई सरकारी सुविधा दिने गरी उच्च तहमा विराजमान गराइदिए। उनी त्यतिमा नै रोकिएनन्। आफू आबद्ध दल रासोपामा राजनीतिक पृष्ठभूमि नै नभएका भूदेव शाहलाई सिधै पार्टीको कार्यकारी पद महामन्त्री नै बनाइदिए। यसरी सुरु भएको बालेन्द्रको ओली पथ यात्रा आजका दिनसम्म पनि जारी नै रहेको छ। बालेन्द्र अनि रासोपाले विगतमा आफैले बोलेको अनि जनतालाई आश्वस्त पारेर अहिले मेरिटोक्रेसीका नाममा दिइरहेका धोकाका विषयमा हामीले तयार पारेको छौँ यो रिपोर्ट।
सर्वाधिक रुचाइएका अनि आम जनताको भरोसाका केन्द्र बनेका तिनी बालेन्द्रले प्रधानमन्त्री हुनु अघि र पछि गरेका बाचा अनि व्यवहारमा आकाश र पातल जति नै भिन्नता देखिन थालेको छ। मुलुकको नै कार्यकारी पदमा रहेका तिनै बालेनले मुलुक सञ्चालनका सहयोगी सरकारी संयन्त्र र अङ्गहरू आफ्ना आसेपासेको जिम्मा लगाएको सतहमा आएका केही घटनाहरूले साबित नै गरिसकेका छन्। हरेक मन्त्रालय र सरकारी निकायका निर्णयहरूमा उनका आसेपासेको सहमति यति बेला अनिवार्य जस्तै भइसकेको छ। बालेन्द्र प्रधानमन्त्री बने लगत्तै उनले मुख्य सचिव सहित सबै मन्त्रालय, विभाग र निकायका सचिवहरूलाई प्रधानमन्त्री कार्यालय बोलाएका थिए। त्यो भेटघाटबाटै उनले आफूसँग भएको जमातलाई शक्तिशाली बनाइदिएका थिए। आफू प्रधानमन्त्री अनि देशको कार्यकारी प्रमुख भएको कुरालाई नै ओझेलमा पार्ने गरी उनले सचिवहरूलाई निर्देशन दिँदै भनेका थिए, मेरा सहयोगीहरूलाई सिकाउन नखोज्नुहोस्, उहाँहरूले भनेको काम खुरुखुरु गर्नुहोस्। त्यति बेला मन्त्रीलाई प्रधानमन्त्रीले सहयोगी भनेको भनेर बुझेका सचिवहरूले केही दिन भित्रबाटै जब मन्त्रालयका काममा प्रधानमन्त्रीका सहयोगीको हस्तक्षेप सुरु भयो अनि मात्रै चाल पाएका थिए। प्रधानमन्त्रीको यो भनाइभित्र लुकेको सत्यता अनि निकाय कब्जाको खेल रहेको मानिन्छ। प्रधानमन्त्री बालेन्द्रले कार्यभार सम्हालेको केही दिन भित्र नै चिकित्सा शिक्षा आयोगको बैठक बसेको थियो। आयोगका अध्यक्ष स्वयं प्रधानमन्त्री आफै हुन्, तर यो बैठकमा आयोगसँग सम्बन्धित नै नरहेका अनि कानुनले नचिनेका व्यक्ति उपस्थिति गराएको विषयलाई मुद्दा बनाएर सो समयमा विपक्षीले सदनमा कुरा समेत उठाएका थिए। पदमुक्त भइसकेका आयोगका उपाध्यक्षलाई नै उपाध्यक्षको हैसियतमा बैठकमा राखेर निर्णय गराएको विषयमा बालेन विधि, नीति र नियम मिच्ने काममा त्यतिमा नै रोकिएनन्। त्यसको केही समयमा नै सशस्त्र प्रहरीमा बढुवाको विषय आयो। सशस्त्रमा बढुवा गर्दा फेरि आफन्त र नजिककालाई अवसर दिने पुरानो परम्पराले नै निरन्तरता प्राप्त गर्यो। रासपाका नेता समेत रहेका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सांसद विश्वराज पोखरेलको राजनीतिक लबिङको आडमा अन्य वरिष्ठ डीआईजीहरूलाई पाखा लगाउँदै अञ्जनी कुमार पोखरेललाई एआईजीमा बढुवा गरियो। तत्कालीन समयमा सो बढुवा विषयमा पनि पूर्व सुरक्षा अधिकारीहरूले आपत्ति जनाएका थिए। अत्यन्तै संवेदनशील मानिने सुरक्षा संगठनभित्र समेत आफन्त र नजिककालाई काखी च्याप्ने काम गलत भएको सो समयमा टिप्पणी समेत गरेका थिए। विगतमा पनि वरिष्ठता मिचेर आफ्नालाई अवसर दिएको विषयमा प्रहरी संगठनभित्र मतभेद अनि विवाद हुने गरेको थियो। विगतको परम्परा मेटिने आशमा बसेका वरिष्ठ प्रहरी अधिकारी तत्कालीन समयमा भएको सो निर्णयपछि निराश बनेका थिए। बालेन र गृहमन्त्री सुदनले सुरक्षा संगठनभित्र बढुवा गर्दा विगतमा रक्षा मन्त्री रामबहादुर थापा बादलको पालामा भएको बढुवाको घटना नसम्झेर गरेको त्यो निर्णय पनि आलोचित बनेको थियो। बालेनले सरकारको प्रमुख कानुनी सल्लाहकार नियुक्त गरेको विषय पनि विवाद नै बनेको थियो। विगतमा रवि लामिछानेको पक्षमा मुद्दा लडेकै आधारमा बेलायतको पिआर होल्डर वाहकलाई बनाएको भनेर कानूनका जानकारहरूले आपत्ति जनाएका थिए। त्यो विवादित विषयमा सर्वोच्च अदालतमा मुद्दा नै परेको थियो, जुन विषय अनि मुद्दा अहिलेसम्म पनि अदालतमा विचाराधीन नै रहेको छ। बालेनले एकपछि अर्को विधि र प्रक्रिया मिचेर हिँड्न थालेपछि उनका सहयोगी अनि उनको मन्त्री परिषदका सदस्यले पनि त्यो बाटो नै पछ्याउन थालेका थिए। आजका दिनसम्म भएका नियुक्तिहरूमा उनीहरूले पनि आफन्त, आसेपासे र नातागोतालाई नै छानी छानी नियुक्ति दिने काम गरिरहेको सार्वजनिक भइरहेका छन्। बालेनका मुख्य सहयोगी टिमका सदस्य मानिएका शिक्षा मन्त्री सस्मित पोखरेलले पनि काठमाडौँ युनिभर्सिटी डुबाएको अनि आर्थिक र शैक्षिक रूपमा धाराशायी बनाएको अभियोग खेपिरहेका व्यक्ति भोला थापालाई आफन्त अनि नातेदार भएकै आधारमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाएका छन्। मेरिटोक्रेसीका आधारमा नियुक्त गरेको दावी गरिए पनि मन्त्री पोखरेलका नातेदार भएकै आधारमा विवादित छविका उनलाई नियुक्ति दिएको थियो। मन्त्री पोखरेलले मात्र होइन, स्वास्थ्य मन्त्री निशा मेहता, पर्यटन मन्त्री गणेश पौडेल र गृहमन्त्री सुदन गुरुङसम्मले बालेनकै बाटो पछ्याइरहेका छन्, जुन अहिले पनि जारी नै रहेको छ। कतिसम्म भने पर्यटन मन्त्रीले यसअघि मेरिटोक्रेसीका नाममा नेपाल वायु सेवा निगममा गरेको नियुक्ति अदालतको आदेशमा बदर हुँदा समेत फेरि बलजफ्ती कानुन नै मिचेर उमेर हद कटाएका 80 वर्षीय महेश्वर भक्त श्रेष्ठलाई कार्यकारी पदमा नै नियुक्ति गरेका छन्। निगमको पदाधिकारी नियुक्तिमा 65 वर्ष ननागेको हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। तर मन्त्री पौडेलले मौजुदा त्यो कानुनको समेत धज्जी उडाउँदै श्रेष्ठलाई प्रधानमन्त्रीको प्रमुख सहयोगी कुमार बेनको आदेशमा नियुक्त गरेको विषय सार्वजनिक भएको छ। बालेनको टिमका सदस्यले सुरुवातबाट नै उनले देखाएको पछ्याइरहेका छन्। तर रवि निकट रहेका अर्थमन्त्री स्वर्णिम वाग्ले र सोभिता गौतम लगायत भने आफन्त भर्नामा जोडिएका थिएनन्। बालेनको टिमबाट आफन्त अनि आसेपासे नियुक्ति नरोकिएपछि मन्त्री वाग्लेले पनि आफ्नालाई भर्ना गर्ने कामको सुरुवात गरेका छन्। अर्थमन्त्री वाग्लेले आस्था भट्टलाई राष्ट्रिय वाणिज्य बैङ्कको सञ्चालकमा मन्त्री स्तरीय निर्णयबाट नियुक्ति गर्दै बालेनले देखाएको बाटो पछ्याएका छन्। Bhatt Institute for Integrated Development स्टडिजमा कार्यक्रम विशेषज्ञका रूपमा कार्यरत रहेकी छन्। अर्थमन्त्री बन्नु अगाडि वाग्ले पनि सोही संस्थाका अध्यक्ष रहेका थिए। मन्त्री बने पछाडि उनले अध्यक्ष पद छाडे पनि संस्थाले भने उनलाई चेयरम्यान एमिरेट्स अर्थात् मानर्थ अध्यक्ष बनाएको थियो। आफू वैचारिक रूपमा जोडिएको संस्थाकी कर्मचारीलाई नै आफ्नै मन्त्रालय मातहतको पूर्ण सरकारी बैङ्कमा नियुक्त गरेपछि यो विषय पनि विवादमा परेको छ। भ्रष्टाचार, व्यथिति र आफन्त भर्ती गरेर देशका सबै संरचना नै सीमित व्यक्तिले कब्जा गरेको भन्दै त्यसलाई नै मूल मुद्दा बनाएर सत्तामा पुगेको रासपा अनि बालेन र टिम पनि पुराना दलका बदनाम नेता भन्दा भिन्न देखिन छाडेको छ।
सुशासन, योग्यता र पारदर्शिताको दावी गर्दै आएको सरकारका पछिल्ला गतिविधिले विगतमा रासोपा र सो पार्टीका नेताहरूले गरेको प्रतिबद्धतामाथि नै गम्भीर प्रश्न खडा भएको छ। विगतमा सबैभन्दा बदनाम र आलोचित बनेको केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा भएका गतिविधिकै झल्को दिने गरी यो छोटो अवधिमा भएका क्रियाकलापका कारण नै आम सर्वसाधारणले वर्तमान सरकारलाई ओली सरकार।